यो हात हेर्नुहोस् त, यो हात एकदम लाइटिङ दिइरहेको छ, हो कि होइन? तपाईँहरू नै जवाब दिनुहोस्। तर तपाईँहरूलाई हेराइदिउँ, यो स्कुल हो। अलिकति यता लाइट बारिदिनुहोस् त। यो स्कुल हो र यो भगवानपुर गाउँपालिका वार्ड नम्बर 3 मा अवस्थित रहेको छ। अब तपाईँहरूलाई एउटा कुरा दृश्य हेरौँ। यो स्कुल अहिले जुन लाइट हेर्दै हुनुहुन्छ नि अलिअलि, त्यो मोबाइल बल्दैछ र यो स्कुल हो। यो स्कुलको दैन्य अवस्थाबारे भन्दिनँ म, किनभने यहाँ कल छ तर कलबाट पानी आउँदैन। यो कल हेर्दै हुनुहुन्छ, अलिकति कल नजिक लाइट हेरौँ न, लाइट हेरौँ। यो कल छ नि, यो कलमा पानी आउँदैन। कल त छ तर योमा डन्टा छैन। हुन रातिको समय छ, राति किन हेराउँदैछु भन्ने प्रश्नहरू आउन सक्छ होला, तर तपाईँहरूलाई एउटा दृश्य हेरौँ। यो स्कुल हुँदा हुँदै लाइट करोडौंको लगानीमा लाइट जडान गरिएको छ, बिजुलीको बल्ब जडान गरिएको छ, तर यो सार्वजनिक ठाउँ हो। त्यो सार्वजनिक ठाउँमा लाइट हुनुपर्ने थियो कि नै, त्यो तपाईँहरू नै जवाब दिनुहोस्। हुन त तपाईँहरूलाई अझै हेरौँ, यो भगवानपुर गाउँपालिकाको बेतिथि, विसङ्गति र भ्रष्टाचारी विरुद्ध हामी के भनौँ नभनौँ जस्तो अवस्थामा छौँ। हुन त अध्यक्ष उग्रनारायण यादवज्यूले धेरै राम्रो राम्रो कुरा गर्नुहुन्छ, नाममा उग्रता, it's means म त्यस्तो भन्न खोजेको होइन, अन्यथा नलिदिनु होला। लाइट हेर्नुहोस्, लाइट कहाँ बल्दैछ, यो पोलमा लाइट बल्दैछ, तर यो कसैको घर होला, कसैको अब द्वार भन्छ कि हाम्रो मैथिली भाषामा, त्यो द्वार होला। तर यो सार्वजनिक, म जुम गरेर आएको थिएँ, तर यो सार्वजनिक ठाउँ हो। भन्नुहोस्, अध्यक्ष उग्रनारायण यादवज्यूलाई यो अवगत गराउने कोही हुनुहुन्छ कि नै? त्यो अवगत म गराउँ कि नै गराउँ? अब अध्यक्ष उग्रनारायण, हुन त कतिजनाले के भन्नुहुन्छ भने उग्रनारायण भन्ने बित्तिकै उग्रताको प्रतीक हो। उहाँको जस्तो नाम छ त्योभन्दा पनि ठुलो उग्रता उहाँको काममा देखिन्छ। तर जानकारी गरौँ, यो कुराहरूबारे भनौँ कि नभनौँ, यो कुराबारे भनिरहँदा म नराम्रो। ल यहाँ हेराउँदा नि अलिकति लाइट यता हेरौँ न, यो ट्रान्सफर्मर लागेको छ यहाँ, र यो ट्रान्सफर्मरको अवस्था तपाईँहरूलाई हेरौँ, लाइट छैन। यो सार्वजनिक ठाउँ हो हजुर। यहाँ हुन त यो अहिले यस्तो बाली नालीको समय छैन, नत्र यहाँ यो स्कुलको फिल्ड हो, तर यो स्कुलको फिल्डमा पढाइभन्दा बढी तपाईँहरूले मालजाल, भैँसी भन्छ नि, पठरू, बकरी, त्यस्तो कुराहरू हेर्नुहुन्छ। त्यति मात्र होइन, यहाँ तपाईँहरू के के हेर्नुहुन्छ भने अब पानी परेको कति दिन भयो त्यो भन्नुहोस् न। पानी परेको त धेरै दिन भइसकेको होला नि, तर तपाईँहरूलाई एकदम मजाकको कुरा हेरौँ, यो फिल्ड हो, यो स्कुलको फिल्ड हो, तर अहिले पनि पोखरी छँदैछ यहाँ। यो पोखरी हो कि नै? त्यो सार्वजनिक ठाउँमा त्यो एउटा मात्रै छैन, एउटा पोखरी भयो, अर्को पोखरी अझै हेराइदिँदैछु। यो पोखरी अलिकति सुक्न आँटेको छ है। अब पानी परेको कति दिन भयो त्यो कुरा तपाईँहरूलाई थाहा होला। लाइट बाली बाली हेराउँदैछौँ हामी। र यो स्कुल हो, यो स्कुल प्लेग्राउन्ड बनेको छ। यो स्कुल मान्छेहरूको सुखभोग गर्नको निम्ति यो स्कुलको फिल्ड जुन छ नि, त्यो स्कुलको फिल्डमा के के हुन्छ भन्ने कुरा हेराउँदैनौँ, तर रातिको समय छ, खिड्की खुलेकै हामी देख्यौँ। अलिकति तपाईँहरूलाई अझै हेराइदिउँ। यो स्कुल हो, यो शिष्टाचार ही अपनाए भनिएको छ, माथि लेखिएको छ, तर शिष्टाचार आदरणीय व्यक्तित्वजीहरूको कहाँ गइदिन्छ? यो कसले तोडेर लगेको छ? यो के हो भन्नुहोस्। अलिकति म तपाईँहरूलाई भित्र हेरौँ, लाइट बालिदिनुहोस् न अलिकति। यो स्कुल हो, स्कुलको कचरा हेर्नुहोस्। यो आधार हुन त मेरो घर नजिकै हो स्कुल। यो स्कुलमा पढाइ हुन्छ कि यहाँ कचरा नै छ? अब भित्रको कुरा हेराउँदैछौँ है, माफ गर्नुहोला आदरणीय अध्यक्षज्यू, यो बोल्न म बाध्य भएको छु। एउटा किताब आफै पढ्दैछ, बेन्चले पढिदिएको हो, पढ्दैछ कि कसो, त्यो अवस्थाहरू छ। हुन त टेबल कुर्सीहरू छ, तर विद्यार्थी कतिको आउँछ भन्ने कुराहरू हामी भन्दैनौँ। हुन त्यो कुराहरूबारे हामी कुरा गरौँला, तर यो कसले लिएर गयो हेर्नुहोस् न, कति मिलाएर काटेको छ, कसले लिएको छ, कसलाई घटेको थियो भन्नुहोस् न। त्यो निरीक्षण कसले गरिदिने? शिष्टाचार ही अपनाए, तर शिष्टाचार कसले अपनाइदिने? अध्यक्षज्यू, तपाईँलाई म बढी कुरा त के भनौँ, भन्न चाहदिनँ, तर तपाईँलाई यति भन्न चाहन्छु, कमसेकम लाइटको व्यवस्था त मिलाइदिनुहोस् न। र यो स्कुल रहन दिनुहोस्।
यो स्कुलमा राजनीति भएको छ भन्ने कुराहरू धेरै जानकारीहरू हामीलाई आएको छ। त्यो कुराहरूबारे भन्न यदि बोल्न भन्दै हुनुहुन्छ भने बोलौला, भनौला, तर तपाईँको नाम उग्रनारायण तपाईँको बुवा आमाले सोचेरै राखेको होला, तर तपाईँको काम उग्रताको प्रतीक नभइदियोस् भन्ने भन्न चाहन्छु। किनभने यो तपाईँको घरबाट यो कुर्सी, यो टेबल जुन छ नि भित्रमा, त्यो कुर्सी टेबलहरू तपाईँको घरबाट अवश्य तपाईँको पैसाको पर्सनल पकेटबाट लागेको छैन होला, तर यो जुन खिड्की छ जसलाई हामी के भन्छौँ त्यो बुझ्नुभयो नि, तपाईँ आफ्नो भाषामा बुझ्नुहोला। र यो खिड्की कसरी यसरी भएको छ, इङ्ग्लिसमा मेबी नै भनौँ न, तपाईँको बुझ्नको लागि विन्डो नै भनिन्छ होला कि, त्यही भन्छ होइन र अध्यक्षज्यू? डिक्सनरी पल्टाउनु होला, त्यो भएन भने गुगलबाट खोज्नु होला। यसरी काटिएको छ, भन्नुहोस् न, यो के बन्दुक बनाउन खोजिएको हो? साँच्चीकै यदि माथिबाट तपाईँ हेर्नुहुन्छ भने एकदम धारिलो कुरा जस्तो लाग्छ। ठिक छ, लाइट जडान गरिएको छ, करोडौँ करोडको लगानी छ, तर अन्ध्यारोमा यो सार्वजनिक ठाउँ उज्यालो हुनुपर्ने ठाउँमा अन्ध्यारो छ। विडम्बना। हाम्रो आदरणीय अध्यक्ष उग्रनारायण यादवज्यूलाई धन्यवाद ज्ञापन गर्दछु। साथै म जस्ट आज केही भनिनँ तपाईँलाई, धेरै कुराहरू छ भन्न। तपाईँ सचेत हुनुहुन्छ, सचेत नागरिक, सचेत अध्यक्षको रूपमा अब पनि सुध्रिनुहुन्छ भन्ने आशा राखेको छु र अब भगवानपुर गाउँपालिकाको विकास, उन्नति, प्रगतिको ओर लाग्नुहुन्छ भन्ने आशा लिएको छु। हुन त शिक्षा, स्वास्थ्य, सडक, रोजगारीको बारेमा गिनाउन थाल्यो भने के के करतुत गर्नुभएको छ तपाईँ, त्यो मलाई के भनौँ यार, नभन्दा नभन्दा केही फरकै पर्दैन, तर यो वास्तविकता हेराएको हुँ। हस् त, धन्यवाद आदरणीय अध्यक्षज्यू। मेबी हामी छिटै यो कुरालाई ठिक भएको हेर्न पाउँछौँ। हस् त, धन्यवाद। अलिकति यदि भ्याउनुहुन्छ भने मलाई बोल्ने मौका नदिनुहोला, त्यो पनि अनुरोध गर्न चाहे। एकचोटि यो स्कुलको कसरी शिक्षाको अवस्था कसो छ, साँच्चीकै यो स्कुलमा पढाइ भइरहेको छ कि राजनीति भइरहेको छ कि यहाँ जस्ट पैसा कसरी आउँछ त्यो पकाउनको निम्ति यो स्कुलमा टिचरज्यूहरू उपस्थित हुनुहुन्छ कि यहाँको पढाइमा साँच्चीकै विद्यार्थीहरूको कहीँ कतै कमी कमजोरीहरू छ कि के भइरहेको छ, अलिकति जनगुनासो जस्तो बुझेर तपाईँ अवलोकन गरिदिनुहुन्छ या तपाईँ आफ्नो शिक्षा शाखा प्रमुख या शिक्षा अधिकारी या शिक्षाको को छ तपाईँको पालिकामा उहाँहरूलाई पठाउनुहुन्छ भन्ने आशा राखेको छु। हस्त धन्यवाद। र यो लाइट छिटो नै लाग्नेछ भन्ने पनि आशा राखेको छु, किनभने तपाईँको कार्यकर्ताको घर घरमा लाइट छ, तर सार्वजनिक ठाउँमा लाइट किन छैन? ठिक छ, सर्वसाधारण जनताको घरको अगाडिमा लाइट छैन, ठिकै छ होला, भेदभाव हुनुपर्छ, गर्नुहोस्। भोट ब्याङ्क जुन बनाउनु छ नि तपाईँलाई, त्यो पनि ठिकै हो तपाईँको लागि, तर यो सार्वजनिक ठाउँ हो नि हजुर, न तेरो न मेरो, यो त सार्वजनिक हो नि, सबैको हो। सबैको ठाउँमा कमसेकम लगाइदिनुहोस् न लाइट, कि हामीलाई मोबाइलको लाइट बालेर यहाँ बस्नु परेको छ, हेर्नु परेको छ, त्यो विडम्बना हो। यो कबाडखाना भएको छ। आदरणीय अध्यक्षज्यू, प्लिज अन्डरस्ट्यान्ड my language, म के भन्न चाहँदैछु तपाईँ बुझ्नुहोला मेरो कुरा भनेर पनि अनुरोध गर्न चाहे। हस्त धन्यवाद, बेस्ट अफ लक।